भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभनेदेखि ती कुल छुट्याएर लानेहरूलाई अनिष्ट भएको कुरा थाहा पाइयो। त्यस मानेमा यहाँ आउने गर्नुभएको छ। अर्को कुरा हामी यहाँ के भनेदेखि न्यौपाने र भण्डारीहरूको एकै ठाउँ पूजा गर्ने चलन छ। यो चलनमा पनि यहाँ चाहिँ केही कुरा फाकफुक कुराहरू आए। यो यसरी हुन्न भनेर हाम्रा न्यौपाने बन्धुहरूलाई कसैले भनेका रहेछन्। तर हिजोका विद्वानहरू, यहाँ सबभन्दा ठुला विद्वान विशेष चाहिँ ज्वाङमा एकजना हुनुहुन्थ्यो, बेदुवा, होइन? उहाँले यसलाई हुन्छ भनेर स्थापना गर्नुभएको रहेछ। के कारणका लागि भनेर भन्दाखेरि उहाँका कुलदेवता पनि मष्टबराह, भण्डारीहरूका कुलदेवता पनि मष्टबराह। त्यो भनेको हुनाले यहाँ एकै ठाउँ पूजा गर्ने गरेको किंवदन्ती पाइन्छ। तर अहिले हाम्रै दाजुभाइबाट अलिकति झाँक आएर कुराकानी गर्दाखेरि, होइन, यहाँ दैवी शक्ति प्रवेश गरेर ती कुराकानी गर्दाखेरि त्यो अलिकति दुई हातको दूरीमा राखेर पूजा गर्ने गर्दा हुन्छ भन्ने कुरा आएको हुनाले म न्यौपाने बन्धुहरूलाई पनि यो कुरामा आश्वस्त रहन म हृदयदेखिबाट यो समितिकै तर्फबाट आह्वान गर्दछु कि हामी कुल फुटाउने कुरा गर्नुहुन्न। हिजोका विद्वानहरूले के जानेर गर्नुभएको, अहिले त्यति विद्वान त यहाँ हुनुहुन्छ, विद्वानको अपमान गर्न खोजेको होइन। जुन भविष्यवाणी गर्ने विद्वानहरूको अलिक